भ्रष्टाचारको अखडा, भ्रष्टहरूको अड्डाको रूपमा पोखरा विमानस्थल स्थापित छ।
हाम्रो आम्दानीहरू बढोत्तरी अवस्थामा छ।
2 अर्ब रुपियाँ त यसले ऋण बुझाउनु पर्नेछ एक वर्षमा। तपाईँको हाकिम साहब प्रहरीको खोरमा हुनुहुन्छ, कस्तो खालको महसुस गरिरहनु भएको छ तपाईँहरू चाहिँ?
हामी माथि लागेको जुन आरोप छ,
यो एयरपोर्ट बन्नु नै भ्रष्टाचार गर्नको लागि थियो। त्यसमा तपाईँ के हुनुभयो? बाँदरलाई लिस्नो, बाँदरलाई लिस्नो।
सिभिल एभिएसन अथोरिटी अफ नेपालले पोखरामा त एयरपोर्टै बन्न हुन्न भनेको।
सिएएमसी आएर
8 अरब रुपियाँ चाहिँ घोटाला हुने भनेको सानोतिनो रकम होइन।
अब कुरा गरे यहाँबाट त्यो एयरपोर्ट बाहिर निस्के पिटा खाइन्छ फेरि।
8 अर्ब रुपियाँको भ्रष्टाचारको केसमा 5 लाख रुपियाँ धरौटीमा छोड्ने आदेश कस्तो किसिमको आदेश हो श्रीमान? यो के गरेको अदालतले?
उहाँलाई मुद्दा लगाउँदा के भनेर भनेको अवस्था देखिन्छ भने
श्रीमान, अदालतमा पार्टीका झोले न्यायाधीशहरू छन् श्रीमान।
त्यो टिकरणबाट उहाँहरू कुनैले हार्नुहुन्छ, कुनैले जित्नुहुन्छ, अनि तिनै मान्छे भोलि अदालतको न्यायाधीश बन्नुहुन्छ।
यो आरोप चिर्नुपर्छ भनेर भन्नुभयो क्या, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
हाम्रो महानिर्देशकज्यूलाई त्यस्तो अवस्था आइसकेपछि
तपाईँ आफै स्वीकार गर्दै हुनुहुन्छ कि नीतिगत भ्रष्टाचारमा तपाईँको पनि संलग्नता छ?
हामीहरूको भन्छु, म मात्र होइन, हामीहरूको, किनकि हामीले दबाब दिएका हौँ। मन्त्री आउँदाखेरि एयरपोर्ट बन्द गरिदिने, पोखरामा हडताल गर्ने,
यसको कुनै अर्थ नै छैन कि त यो प्रयोगमा आउनु पर्यो।
सबको अगाडि झुन्डाएर मार्यो भने त अरू मान्छेहरू।
यी प्रदीप अधिकारीले नेपालका सब नेताहरूलाई जुठो खुवाएका छन्। अब यिनको जुठो अदालतसम्म पनि पुग्यो भनेर हामीले विचार गर्ने हो कि श्रीमान?
मैले यसरी त भन्न सक्दिनँ तपाईँको यो भाषामा।
उल्टै म्यामले चाहिँ पुलिस बोलाउनु भयो यहाँबाट है।
पुलिस आएपछि चाहिँ
जसले ठगेको उहिले हामीसँग माग राख्ने, अझै
यही पढ्नको लागि भनेर घरबाट गाउँबाट।
हम सिधा तरिकाले चाहिँ यो ठगी हो भन्ने तरिकाले हामी सुरुमा चाहिँ ठगीबाटै इन्भेस्टिगेसन सुरु गर्दैछौँ।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे प्रसारण हुन्छ। भ्रष्टाचारको अखडा, भ्रष्टहरूको अड्डाको रूपमा स्थापित जस्तै भइसकेको छ पोखराको नयाँ विमानस्थल। राष्ट्रिय गौरवको आयोजना भनिएको यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय गौरवको आयोजना होइन, अहिले आएर राष्ट्रिय बेइज्जतको आयोजना बन्न पुगेको छ। अख्तियारले 8 अर्ब 36 करोड रुपियाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको भनेर सम्भवतः नेपालमै पहिलो पटक 5-5 जना पूर्व मन्त्रीहरू र उच्च पदस्थ सरकारी अधिकारीहरूलाई विपक्षी बनाएर मुद्दा दायर गरेसँगै पोखरा विमानस्थलको भ्रष्टाचारको ट्रेलर सुरु भएको छ। यो भ्रष्टाचारको काण्ड 8 अर्ब 36 करोडमा मात्र रोकिनेवाला छैन। यो 8 अर्ब 36 करोड रुपियाँ भनेको 14-15 अर्ब रुपियाँको स्वीकृत लागत अनुमानलाई विभिन्न बहाना बनाएर, विभिन्न समितिहरू बनाएर, ताना बाना बुनेर बढाएर 24-25 अरब रुपियाँ पुर्याएर नीतिगत रूपमा सोझो भ्रष्टाचार गरेको मात्रै विषय हो। यो भ्रष्टाचारको विषयमा रिठे डाँडाको कटानमा भएको भ्रष्टाचार जोडिएको छैन, नियम विपरीत कन्ट्र्याक्टरलाई दिएको कर छुटको विषय जोडिएको छैन, कन्सल्टेन्सी खरिदमा भएको अनियमितता जोडिएको छैन। यी विषयहरूमाथि त अनुसन्धान हुनै बाँकी छ। यत्रो ठुलो भ्रष्टाचारको काण्ड रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मुद्दा दायर गरेसँगै पक्राउ परेका नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई 13 करोडको हेलिपोर्ट निर्माणमा भ्रष्टाचारको केसमा थुनामा पठाउने आदेश दिएको विशेष अदालतले 8 अरब 36 करोड रुपियाँ भ्रष्टाचार भएको पोखरा इन्टरनेसनल एयरपोर्टको केसमा भने 5 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको छ। विशेष अदालतले 8 अर्ब 36 करोड रुपियाँ भ्रष्टाचार भएको केसमा क्यानका महानिर्देशक प्रदीप अधिकारीलाई जम्मा 5 लाख रुपियाँ धरौटीमा छोड्ने दिएको आदेशको विषयमा सामाजिक सञ्जालमा चौतर्फी आलोचना र विरोध भइरहेको यो परिप्रेक्ष्यमा 8 अर्बको भ्रष्टाचारमा 5 लाख रुपियाँको धरौटी यो कस्तो किसिमको आदेश हो? हामीले एकजना न्याय क्षेत्रका दिग्गज न्यायाधीशको अनुभव लिइसकेका अनुभवीसँग प्रश्न गरेका छौँ। आम मानिसहरूले उठाएको जस्तै प्रश्न, के अदालतमा पार्टीका झोलेहरू न्यायाधीशको रूपमा न्यायमूर्तिको आकारमा बसेका छन्? हामीले यस विषयमा गम्भीरतापूर्वक प्रश्न गरेका छौँ। उनीसँगको यो संवादले नेपालको न्याय क्षेत्र अदालत कस्तो छ भन्ने कुराको एउटा सारभूत रूप देखाउनेछ।
यो अत्यन्तै संवेदनशील संवाद छ, अत्यन्तै गम्भीर संवाद छ। यो प्रसङ्गमा प्रवेश गर्नुभन्दा अगाडि सबैभन्दा पहिला हामी तपाईँलाई 8 अर्ब 36 करोडको भ्रष्टाचारको काण्डमा मुछिएको पोखरा विमानस्थलको हालत के छ, अहिले के गरिरहेको छ पोखरा विमानस्थल? आफ्ना हेडक्वार्टरका महानिर्देशक पक्राउ पर्दाखेरि यहाँका हाकिम लगायतका कर्मचारीहरू चाहिँ के गरेर बसिरहेका छन्, के सोचिरहेका छन्? यहाँबाट विषयलाई अगाडि बढाउँ। 2 अर्ब रुपियाँ किस्ता तिर्नुपर्ने यो एयरपोर्टले कमाउँछ चाहिँ कति कति कमाइरहेको छ? एक वर्षमा कति कमाउँछ? आफ्ना सुपरियर हाकिम, शक्तिशाली आफ्ना हाकिम कारागार पुग्दाखेरि त्यही नागरिक उड्डयन प्राधिकरणका कर्मचारीहरू चाहिँ कसरी काम गरिरहेका छन्? यो प्रश्न गर्नको लागि हामी सबैभन्दा पहिले तपाईँलाई प्रशासनतर्फ लिएर जाँदैछौँ। दर्शक, हामीसँग पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका महाप्रबन्धक जगन्नाथ निरौला हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो प्रश्न गर्ने परिवेश चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको हेड अफिसको सबैभन्दा ठुलो हाकिम साहब चाहिँ अलि प्रहरी खोरमा हुनुहुन्छ, प्रहरी कस्टडीमा हुनुहुन्छ। यो बेलामा तपाईँसँग मैले यो इपिसेन्टरमा फेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छ, तपाईँको हाकिम साहब प्रहरीको खोरमा हुनुहुन्छ, कस्तो खालको महसुस गरिरहनु भएको छ तपाईँहरू चाहिँ?
अब यसमा हामी सम्पूर्ण नेपाल नागरिक उड्डयन प्राधिकरणका कर्मचारीहरू अत्यन्त दुखित अवस्थामा छौँ, किनभने हाम्रो प्राधिकरणको महानिर्देशक ज्यू चाहिँ अहिले सरले भनिहाल्नुभयो त्यो अवस्थामा हुनुहुन्छ। हामी प्राधिकरणका सबै कर्मचारीहरू चिन्तित र एउटा चाहिँ नेतृत्वविहीन अवस्थाको उसमा छौँ। तथापि मन्त्रालयबाट, नेपाल सरकारबाट केही समयको लागि चाहिँ मन्त्रालयको सहसचिवज्यूलाई नेतृत्व सुम्पिनु भएको छ। बिस्तारै हामी लयमा फर्किँदैछौँ। र यो विषयमा चाहिँ अब सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान भइरहेको विषय हुनाले अनुसन्धानबाट सत्य तथ्य बाहिर आउने नै छ। त्यो विषयमा मैले अहिले थप प्रवेश गर्न चाहिनँ।
होइन, त्यो विषयमा त म प्रवेश गरेकै छैन नि, मुद्दाको विषयमा त किन प्रवेश गर्नु हामी, त्यो अदालतमा विचाराधीन छ। तर तपाईँको हाकिम साहब, तपाईँको यहाँको सबैभन्दा ठुलो मान्छे प्रहरी खोरमा हुँदाखेरि चाहिँ तपाईँहरू कुन मनोभावमा काम गरिरहनु भएको छ भन्ने मात्रै सन्दर्भ हो, मुद्दाको विषयमा त म प्रवेश गरेकै छैन। सार्वजनिक मिडियाहरूमा खबरहरू के आएका छन् भन्दाखेरि चाहिँ प्रदीप अधिकारी महानिर्देशक पक्राउ पर्दाखेरि प्रहरी खोरमा पुग्दाखेरि चाहिँ त्यहाँ सेलिब्रेसन भइरहेको छ कर्मचारीको, बल्ल गयो यो मान्छे भनेर कर्मचारी त्यहाँ आत्तिएका थिए, त्यहाँका मान्छेहरू आत्तिएका थिए, बल्ल गयो यो प्रहरी खोरमा गयो भनेर चाहिँ त्यहाँ सेलिब्रेसन चलिरहेछ भनेर कतिपय जिम्मेवार मान्छेहरूले सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेका छन्। त्यस्तो सेलिब्रेसनमा हुनुहुन्छ तपाईँहरू प्रदीप अधिकारी पक्राउ पर्दाखेरि?
त्यस्तो कसले भन्यो मैले त सुनेको छैन। र एउटा संस्थाको अभिभावक नेतृत्व त्यो अवस्थामा हुँदाखेरि सेलिब्रेसन गर्नुपर्ने कारण के छ र? हामी सबै, मैले अघि नै भने, हामी सबै दुखित छौँ, चिन्तित छौँ र यो संस्थालाई कसरी अगाडि बढाउने भन्ने सोच मग्नमा अवस्थामा छौँ हामी।
तपाईँलाई थाहा छ पोखरा विमानस्थल जहाँको तपाईँ अहिले महाप्रबन्धक हुनुहुन्छ, अहिले इपिसेन्टरमा छ पोखरा विमानस्थल। चारतिरबाट पोखरा विमानस्थलको विषयलाई लिएर हेरिएको छ, मिडियामा यत्रतत्र विभिन्न खालका समाचारहरू सार्वजनिक भइरहेका छन्। सामाजिक सञ्जाल हेऱ्यो भने पोखरा विमानस्थल मात्रै देखिएको छ। यो समयमा तपाईँ यहाँको महाप्रबन्धक हुनुहुन्छ, तर यो सन्दर्भ फेरि अहिले तपाईँ यो कुर्सीमा हुँदाखेरिको सन्दर्भ भयो, तर विषय प्रसङ्ग भनेको यो आयोजनासँग सम्बन्धित विषय प्रसङ्ग हो जोसँग तपाईँ जोडिनुहुन्न। पोखरा विमानस्थल बन्न त बन्यो, अब यो भ्रष्टाचारको अखडा, भ्रष्टहरूको अड्डाको रूपमा पोखरा विमानस्थल स्थापित छ। पोखरा विमानस्थल अहिले नाफामा छ, घाटामा छ, अथवा पोखरा विमानस्थल चलाउँदाखेरि कति घाटा लागिरहेको छ, कति नाफा भइरहेको छ? पोखरा विमानस्थल चलाउँदाखेरि घाटा छ कि नाफा छ? पैसा कमाउँछ यसले कि पैसा फाल्ने मात्रै हो यहाँ?
3 वर्षमा हरेक आर्थिक वर्षमा हामीले आम्दानी चाहिँ बढोत्तरी अवस्थामा छ। जस्तै गएको आर्थिक वर्ष 81-82 को डाटा हेर्ने हो भने हामीले 35 करोड रुपियाँ आम्दानी गरेका छौँ र 21 करोड रुपियाँ हामीले खर्च गरेका छौँ। भनेपछि 14 करोड रुपियाँ हाम्रो सञ्चालन मुनाफा देखिन्छ। त्यस्तै यही चालु आर्थिक वर्ष 82-83 को आँकडा हेर्ने हो भनेदेखि हामीले कार्तिकसम्म 13 करोड रुपियाँ आम्दानी गरेका छौँ र 5 करोड 70 लाख रुपियाँ चाहिँ खर्च गरेका छ। यो सञ्चालन खर्च हो। यसको हिसाबले के देखिन्छ भनेदेखि हरेक आर्थिक वर्षमा हाम्रो आम्दानीहरू बढोत्तरी अवस्थामा छ। हाम्रो आम्दानी गर्ने भनेको जति वायु सेवा कम्पनीहरू आए, जति यात्रुहरूले यात्रा गर्नुभयो त्यसमा भर पर्छ। र
म यसमा एकैछिनमा आउँछु सर, अझ क्लियर गरौँ। वर्षमा कति जति फाइदा कमाउँछ एयरपोर्टले अहिलेको अनुपातमा?
35 करोड आम्दानी गरेको छ भने 21 करोड रुपियाँ खर्च गरेको छ,
भनेको 14 करोड रुपियाँ बचत गरेको छ, सञ्चालन नाफा 14 करोड छ।
बचत गरेको छ।
अब जनजनको प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ 25 करोडभन्दा माथिको बजेटमा यो विमानस्थल ऋण लिएर निर्माण गरियो, तर यो 14 करोड रुपियाँको बचत, सञ्चालन बचत भनेर तपाईँले जुन भन्नुभएको छ, यो 14 करोडले ब्याज पनि तिर्न पुग्दैन। वर्षमा यो विमानस्थलको ऋण जुन बुझाउनु पर्नेछ झन्डै झन्डै 2 अर्ब हुन्छ। त्यो सोझो गणितको हिसाबले झन्डै झन्डै 2 अर्ब रुपियाँ त यसले ऋण बुझाउनु पर्नेछ एक वर्षमा। तर एक वर्षमा यो एयरपोर्टले कमाउँछ जम्मा 14 करोड रुपियाँ। भनेपछि यो एयरपोर्ट के भयो त?
यसमा यस्तो हो, हामीले के हेर्नुपर्छ भनेदेखि एउटा मात्रै विमानस्थलको आय व्यय तुलना गर्न त्यति सान्दर्भिक नहोला, किनभने नेपालमा अहिले जम्मा 55वटा विमानस्थल छन्। त्यसमा सबै विमानस्थलले यहाँले भने जस्तै पूर्ण क्षमतामा यो पुँजीगत लाभ लिन सक्ने अवस्था छैनन्, होइन। त्यो भएको हुनाले हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणको आम्दानी र खर्च चाहिँ सेन्ट्रली रूपमा राख्ने गरेका छौँ। हाम्रो देशैभरिका विमानस्थलमा कतिपय विमानस्थल घाटा पनि सञ्चालनमा छन्। त्यस्तै पोखरा विमानस्थल पनि अब सञ्चालन नाफा भए पनि पुँजीगततर्फ सुरुका वर्षहरूमा केही कम मुनाफा हुन्छ र पछिल्ला वर्षहरूमा यसले चाहिँ लाभ दिने देखिन्छ। किनभने यो पूर्वाधारमा गरिएको लगानी भनेको सुरुका वर्षहरूमा बढी लगानी हुन्छ र पछि त्यसको रिटर्न चाहिँ पछि पेब्याक हुँदै जाने हो। त्यो भएको हुनाले पछि दीर्घकालसम्म यो विमानस्थल पनि पूर्ण क्षमतामा अन्तर्राष्ट्रिय विमानस्थलकै रूपमा सञ्चालनमा आउँछ र मुनाफामा जान्छ भन्ने हामीले आकलन गरेका छौँ र सरकारले पनि त्यही सोच विचार गरेर नै यो विमानस्थल निर्माण गरेको हो।
सर, एउटा आम नैराश्यताको विषय चाहिँ के भयो भन्दाखेरि चाहिँ एकातिर यो भ्रष्टहरूको अड्डा र भ्रष्टाचारको अखडा बन्यो पोखरा इन्टरनेसनल एयरपोर्ट, अर्कोतर्फ चाहिँ यसले ऋण पनि तिर्न सक्दैन, कमाएर यसले ऋण पनि तिर्न सक्दैन, त्यो हात्तीको मुखमा जिरा हुन्छ। तपाईँ यहाँको महाप्रबन्धक हुनुहुन्छ, पोखरेलीलाई के भन्नुहुन्छ तपाईँ?
भने यहाँ पोखरेली जनताको घर आँगनमा अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। यो विमानस्थल बनिएर सञ्चालनमा आएको छ। यो विमानस्थललाई सदुपयोग गरौँ, यसलाई सबैको साथ सहयोगबाट अन्तर्राष्ट्रिय उडान कसरी सम्पन्न गर्न सकिन्छ सबैको साथ सहयोगले अगाडि बढौँ। पछिका दिनमा यसको भविष्य उज्जवल देखिन्छ। नेपाल सरकारले पनि पछिल्लो समयमा नेपालमा बढ्दो हवाई यात्रुहरूको चाप देखेर नै विमानस्थल निर्माणको काम गरेको हो र सम्पन्न भएर आज हामी सञ्चालनको चरणमा छौँ। यद्यपि अहिले हामीले आशा गरे अनुरूपको अन्तर्राष्ट्रिय उडान भएको छैन, तर हामीले विगत
अन्तर्राष्ट्रिय उडान त यहाँ हुनै सक्दैन, त्यो जे भनियो त्यो ललिपप मात्रै देखाइएको हो। अन्तर्राष्ट्रिय उडान खासमा हुने एयरपोर्ट नै होइन यो, खासमा डोमेस्टिक एयरपोर्ट मात्रै हो यो, रातिमा काठमाडौँ जाऊ आऊ भएको छ, अरू केही होइन भनेर त्यस्ता तथ्यहरू बाहिर सार्वजनिक भइरहेका छन् क्या सर। फेरि
यसमा हामीले के पनि हेर्नुपर्ने हुन्छ भनेदेखि जस्तै हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि सुरुका वर्षहरूमा एउटा दुईवटा फ्लाइटले मात्रै सञ्चालन भएका थिए कि होइन। अब अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै वायुसेवा, नयाँ वायुसेवा कम्पनी आयो भने हामीले स्लट दिने अवस्थामा छैनौँ भनेपछि केही समय लाग्ने रहेछ भन्ने कुरो त इतिहासले पनि देखिन्छ। र यो चाहिँ कस्तो भने नेपालको मात्रै अवस्था होइन, विश्वका अन्य नयाँ सञ्चालनमा आएका एयरपोर्टहरू हेर्दा पनि सुरुका वर्षहरूमा केही समय लागेको देखिन्छ। र
जस्तो अहिलेको स्ट्याटस भनेको चाहिँ पोखरा विमानस्थलमा भएको घाटा ब्याज बुझाउनु पर्ने, यसको लोन चुक्ता गर्नुपर्ने जुन वार्षिक रूपमा गर्नुपर्छ, सरदर 2 अर्ब रुपियाँ चुक्ता गर्नुपर्छ, त्यो चाहिँ काठमाडौँ एयरपोर्टको नाफाबाट अथवा अरू विमानस्थलको नाफाबाट अथवा अरू मौजुदा रकमबाट चाहिँ भुक्तानी गरिरहेको अवस्था हो अहिले।
एकदम सही हो, यो मैले अघि नै भने यो चाहिँ एउटा पार्टिकुलर एयरपोर्टको नाफा घाटा नहेरिकन हामीले समग्र देशभरिका विमानस्थलबाट कमाइ हुने आम्दानी त्यो हाम्रो सेन्ट्रली एउटा कोषमा जम्मा हुन्छ र खर्च पनि त्यही कोषबाट गर्ने भएको हुनाले हामीले एउटा मात्रै विमानस्थलको नाफा घाटा हेर्ने चलन छैन। र हाम्रो चाहिँ वासलात बनाउँदा पनि देशैभरिका एयरपोर्टबाट हुने कमाइ र देशैभरिका एयरपोर्टमा हुने खर्चलाई हेरेर वासलात बनाउँछौँ। र अहिलेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था पनि त्यही नै हो। यसमा विमानस्थलको कमाइले मात्रै सम्पन्न गर्न सकेन, कमाइ गर्न सकेन अर्थात् ऋण सामाब्याज तिर्न सकेन भने यसको दायित्व नेपाल सरकारमा रहन्छ र नेपाल सरकारले पनि यसको चाहिँ सामाब्याज तिर्छ।
मान्छे कति उडेका छन् पोखराबाट?
2025 को नोभेम्बर महिनासम्मको डाटा लिँदाखेरि हामी 8,72,000 वार्षिक, यो वर्ष बित्न त बाँकी छ, डिसेम्बरसम्म त 10 लाख पनि नाग्छ भन्ने देखिन्छ।
सर, तपाईँ नागरिक उड्डयन प्राधिकरणमा लामो समय अनुभव लिनुभएको मान्छे, सम्भवतः देशको सबैभन्दा ठुलो भ्रष्टाचार काण्ड अहिले अख्तियारले फाइल गरेको छ। यति धेरै उच्च पदस्थ कर्मचारीहरू, यति धेरै पूर्व मन्त्रीहरू जोडिएको यो पहिलो भ्रष्टाचार काण्ड हो। सरले यो विषयमा, यो सन्दर्भमा केही बताउनुहुन्छ, केही बोल्नुहुन्छ यो विषयमा?
यसमा यस्तो छ, यसमा चाहिँ हाम्रो सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान भएर यो विषय चाहिँ अदालतमा न्यायालयमा गइसकेको हुनाले यस विषयमा हामीले टिका टिप्पणी गर्नु हतारो हुन्छ। हामी चाहिँ चिन्तित र अब अगाडि संस्थालाई कसरी लिएर जाने, हामी माथि लागेको जुन आरोप छ त्यसलाई कसरी चिरफार गर्ने भन्नेमा हामी लागेका छौँ।
र सत्य तथ्य त मैले अघि भने जस्तै न्यायालय र अनुसन्धान आयोगको
भन्नाले त्यसलाई चिरफार गर्न सकिन्छ भन्नेमा हुनुहुन्छ तपाईँहरू?
अनि
त्यो आरोपलाई चिरफार गर्न सकिन्छ भन्नेमा हुनुहुन्छ?
यसमा त अब लागि पर्नुपर्छ। हामी सबैको चाहिँ आँट, भरोसा, साहस र लगनशील मेहनत भएर लागि परियो भनेदेखि यसलाई चिर्न सकिन्छ भन्ने लाग्छ।
भन्नाले त्यो आरोप चिर्ने खालको आरोप हो भन्ने तपाईँलाई लाग्छ, चिरिने खालको आरोप हो भन्ने लाग्छ तपाईँलाई?
भने त्यही त यसमा त सत्य तथ्य त अदालतबाटै आउने भयो। अब संस्थाको प्रमुख र हामीमाथि लागेको जुन यो आक्षेपभन्दा पनि जुन यो मुद्दा गयो, यस विषयलाई कसरी निराकरण गर्ने र आगामी दिनमा त्यस्ता घटनाहरू नघटुन् भन्ने उसमा हामी सम्पूर्ण कर्मचारीहरू ध्यान केन्द्रित भएर काम गर्ने मनस्थितिमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
त्यो अब भोलिका दिनमा कसरी त्यसो नगर्ने भन्नुभयो। अर्को कुरा तपाईँले फेरि यो आरोप चिर्नुपर्छ भनेर भन्नुभयो क्या, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? आरोप चिर्न सकिन्छ, यो आरोप चिर्नुपर्छ, हामीमाथि लागेको आरोप, हाम्रो महानिर्देशकमाथि लागेको आरोप लगायत अन्य उच्च पदस्थमाथि लागेको आरोप चिर्न सकिन्छ भनेको त्यो आरोप झुटा हो, चिर्न सकिन्छ भन्ने अर्थ आउँछ। भोलिका दिनमा त्यसो नहोस् भन्दाखेरि चाहिँ यिनीहरूले भ्रष्टाचार गरेका हुन्, यो कार्यालयबाट भ्रष्टाचार भएको हो, सम्बन्धित कार्यालयबाट भ्रष्टाचार भएको हो, सम्बन्धितबाट भ्रष्टाचार भएको हो, भोलिका दिनमा भ्रष्टाचार गर्नुहुन्न भन्ने अर्थ आउँछ क्या सर?
भने यसमा यस्तो हो, त्यसको सत्य तथ्य त अब न्यायालयबाट नै निरूपण हुन्छ। न्यायालयमा गइसकेको विषयमा मैले थप त्यसमा केही भन्न चाहिनँ होइन। न्यायालयबाट यसको अनुसन्धान भएर सत्य तथ्य बाहिर नै आउँछ। र अब हामी चाहिँ हाम्रो महानिर्देशकज्यूलाई त्यस्तो अवस्था आइसकेपछि र हाम्रो प्राधिकरणमाथि त्यस्तो अवस्था आएको अवस्थामा अब हामी चाहिँ कमजोर मनोबल लिएर बस्नु हुँदैन, हामी चाहिँ उच्च मनोबल लिएर काम गर्नुपर्छ भन्नेमा नै हो मेरो जोड।
पोखरा एयरपोर्टसँग जोडिएका अन्य थुप्रै विषयहरू हामीसँग बाँकी छन्। अब हामी प्रवेश गर्दैछौँ अदालतको आदेशतर्फ। विशेष अदालतले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई पोखरा इन्टरनेसनल एयरपोर्टको 8 अर्ब भ्रष्टाचारको केसमा जम्मा 5 लाख रुपियाँ धरौटीमा छोड्ने दिएको आदेशको चौतर्फी रूपमा आलोचना र टिप्पणी भइरहेको यो परिप्रेक्ष्यमा आम नागरिकहरूले अदालतमा पार्टीका झोलेहरू छन्, अदालत बिक्छ भनेर अदालतमाथि अविश्वास गरिरहेको र प्रश्न गरिरहेको यो परिप्रेक्ष्यमा के अदालत त्यस्तै छ? के अदालतले त्यस्तै गर्छ? के न्यायाधीशहरू त्यस्तै छन्? हामीले पूर्व न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईसँग यो के किसिमको आदेश हो, अदालत कसरी चल्छ, कसले चलाउँछ, हामीले प्रश्न गरेका छौँ र यो संवादबाट नेपालको अदालतको र न्याय प्रणालीको विषयमा धेरै कुरा बुझ्नेछ। श्रीमानलाई हेर्नुहोस्। श्रीमान नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार अबिलजी, धन्यवाद।
श्रीमान, अहिले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक लगायतको मुद्दा विचाराधीन छ विशेष अदालतमा र यो पोखरा एयरपोर्टको विषयमा अख्तियारले लगेको मुद्दा जो 8 अर्बको भ्रष्टाचारको मुद्दा थियो, त्यसमा प्रदीप अधिकारी जो महानिर्देशक जस्तो महत्त्वपूर्ण पदमा आसीन छन्, उनलाई जम्मा 5 लाख रुपियाँ धरौटीमा अदालतले छाड्ने आदेश दियो। अदालतमाथि व्यापक प्रश्न उठेको छ, व्यापक रूपमा न्यायाधीशको आलोचना भइरहेको छ। 8 अर्ब रुपियाँको भ्रष्टाचारको केसमा 5 लाख रुपियाँ धरौटीमा छोड्ने आदेश कस्तो किसिमको आदेश हो श्रीमान? यो के गरेको अदालतले?
हजुर, अब यो अदालतको आदेश त अब यहाँलाई कुरा गर्दा विशेष अदालतले अब मुद्दामा प्रतिवादी बनाएर ल्याएका पक्षलाई थुनछेकको आदेश गर्ने क्रममा गर्ने अरू आदेश जसरी गर्छ यो पनि त्यस्तै आदेश रह्यो होइन, यो चाहिँ कानुनी आदेश नै रह्यो।
हजुर
अब तर तपाईँले जुन प्रश्न निकाल्नुभयो त्यो जुन पदाधिकारी हुनुहुन्छ उहाँको पदीय हैसियत र उहाँको चाहिँ जुन लेखा उत्तरदायी अधिकारी पनि उहाँ त्यो चाहिँ पदीय हैसियतले त्यो हुनुहुन्थ्यो र त्यो भ्रष्ट त्यो जुन आरोप लागेको मुद्दा छ, त्यो विषयवस्तु छ, त्यसको भुक्तानी दिने अधिकारी पनि उहाँ नै हुनुहुन्थ्यो।
हजुर
अब त्यो हेर्दाखेरि तपाईँको प्रश्न पर्टिकुलर मुद्दामा धरोटीको अमाउन्टलाई लिएर हेर्दाखेरि यो अलिकति अस्वाभाविक भयो भन्ने चाहिँ देखिन आयो तपाईँको जुन प्रश्न गराइ अनुसार हेर्दाखेरि।
श्रीमान, म अझ यो सर्वसाधारणलाई बुझ्ने भाषामा तपाईँले भनिदिनुहुन्छ भन्ने आशा गरेर अझ यसलाई सहज त कसरी बनाऊ भन्दाखेरि चाहिँ सामान्य मुद्दाका प्रतिवादीहरू, सामान्य मान्छेहरू, आम मान्छेहरू, सामान्य मान्छेका मुद्दाहरू लैजाँदाखेरि पनि 5 लाख रुपियाँ धरौटी भनेर अदालतले तोक्ने भन्ने कुरा चाहिँ त्यो सामान्य जस्तै भएको परिप्रेक्ष्य हो। 8-8 अर्ब रुपियाँ भ्रष्टाचारको आरोप छ, महानिर्देशक जस्तो गरिमामय पदमा, जिम्मेवार पदमा आसीन भएका व्यक्ति हुन् प्रदीप अधिकारी। अब यसो त प्रदीप अधिकारीले सरकारका सबलाई जुठो खुवाउँथे, सब राजनीतिक दलका नेताहरूले तिनको जुठो खाएका छन्, भागभन्डामा पारेका छन्, परेका छन् भन्न भनिन्छ। अदालतले समेत यो किसिमको आदेश आउँदाखेरि चाहिँ व्यापक रूपमा आलोचना भइरहेको छ। हो, धरौटीमा छोड्न सकिने खालको अवस्था थियो होला, तर 8 अर्बको भ्रष्टाचार, धरौटी 5 लाख रुपियाँ, यो कस्तो किसिमको स्वविवेक हो? तपाईँले अघि स्वविवेक प्रयोग गर्ने कुरा गर्नुभएको थियो श्रीमानहरूले, यो कस्तो किसिमको स्वविवेक हो श्रीमान?
हो, अब यही कुरा तपाईँलाई जुन यहाँले विषयवस्तु बनाउनु भयो, अहिले हाम्रो छलफलको विषयवस्तु बनाउनु भयो, यो अलिकति अरू सामान्य मुद्दामा हुने खालको आदेश र अरू जुन जुन पदीय हैसियतमा र यो अहिलेको यस्तो प्रकृतिको मुद्दाभन्दा बाहेकमा हुने विशेष अदालतले धरोटीमा लिने चाहिँ जुन ट्रेन्ड हुन्थ्यो त्यो ट्रेन्डभन्दा डेभिएट भएको र त्यो ट्रेन्डभन्दा फरक आदेश भएको त देखिन्छ होइन। तपाईँले जुन प्रश्न पनि गर्नुभयो त्यो देखिन्छ। अब त्यसो हेर्दाखेरि उहाँलाई मुद्दा लगाउँदा के भनेर भनेको अवस्था देखिन्छ भने जुन प्रदीप अधिकारीज्यूको पर्टिकुलर उहाँको कुरा गर्दाखेरि त्यो जुन चाइनाको जुन चाइनिज कम्पनी छ CMAC engineering company limited भन्ने हो, त्यो कम्पनीसँग चाहिँ मिलोमोतो गरेर नेपाल सरकारलाई हानि र अनि त्यसपछि गएर त्यो अरू प्रतिवादी सबै प्रतिवादीसँग मिलोमोतो गरेर अरू प्रतिवादीलाई चाहिँ गैर कानुनी चाहिँ फाइदा पुर्याउने हिसाबले चाहिँ कार्य गरेको भन्ने जुन आरोप लगाएको छ र उहाँहरूको बयानदेखि लिएर सबै पदाधिकारीहरूको बयान लिएको छ। त्यो हेर्दाखेरि के
श्रीमान, यो सङ्गीन आरोप होइन त? यो गम्भीर र सङ्गीन आरोप होइन यो?
हजुर, त्यो आरोपको प्रकृति हेर्दाखेरि चाहिँ अब भ्रष्टाचारका मुद्दाहरूमा यो भनेको एकदमै हाई भोल्युमको, मैले जानकारीमा आएसम्मका मुद्दाहरूमा यो चाहिँ ठुलो अमाउन्ट भएका मुद्दाहरूमध्ये पर्छ।
अब आरोपको प्रकृति पनि त ठुलो किसिमको मुद्दा हो र हाई भोल्युमको मुद्दा हो यो। अब बिगो रकमको कुरा गर्ने हो भने 8 अर्बको बिगो छ, 800 करोड रुपियाँ भनेको यो हाम्रो सामान्य मान्छेको कल्पनाभन्दा बाहिरको रकमको कुरा छ। यत्रो पैसा छ, यत्रो भ्रष्टाचारको आरोप छ, यस्तो किसिमको सङ्गीन आरोपहरू छन् र त्यस्ता जिम्मेवार पदमा आसीन भएका व्यक्ति छन्, व्यक्ति फेरि त्यति जिम्मेवार पदमा आसीन भएका व्यक्ति छन्, तर धरौटी 5 लाख रुपियाँ श्रीमान।
हो, हजुर।
हो, त्यसो गर्दा के देखियो भने अब त्यो जुन आदेश दिने न्यायाधीशले, आदेश दिने जुन इजलासले उहाँहरूले यो अभियोग पत्रले आरोप लगाएको प्रदीप अधिकारी जो हुनुहुन्छ प्रतिवादी, उहाँलाई आरोप लगाएका कुराहरू भोलि चाहिँ खम्बिर हुन सक्ने र भोलि गडाउ हुन सक्ने अवस्थाको विद्यमानता एकदम न्यून देख्यो होइन। त्यो न्यून देखेको कारणले न्यून धरोटी माग्यो भन्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ।
ल, म यो विषयमा एकैछिनमा आउँछु श्रीमान।
किनभने
अर्को एउटा पूरक प्रश्न यहाँनिर के थपौँ भने त्यही अदालतले अघिल्लो दिनमा तिनै प्रदीप अधिकारीलाई 13 करोडको भ्रष्टाचार मुद्दामा धरौटीमा छोड्न सकिँदैन, जेलै पठाउनुपर्छ भनेर पूर्वपक्षलाई कारागार चलान गर्ने आदेश दिन्छ, त्यही अदालत हो। र त्यही अदालतले अर्को दिनमा 8 अरबको भ्रष्टाचारमा 5 लाख रुपियाँ धरौटीमा छोडिदिए हुन्छ भनेर भन्छ भोलिपल्ट त्यही अदालतले।
अब त्यो हेर्दाखेरि कस्तो भयो भने उहाँलाई अघिल्लो मुद्दामा जुन 13 करोडवाला मुद्दा थियो, जुन हेलिपोर्टको मुद्दा, त्यसमा थुनामा राख्ने आदेश गरेको कारणले अब वास्तवमा नर्मल्ली भन्ने हो भने यो मुद्दामा पनि त्यो आदेशै भएको हुनाले र उहाँ छुट्न सक्ने अवस्था नभएको हुनाले अब त्यही सोही बमोजिमको आदेश गर्दा पनि हुने थियो। थुनामा राख्ने आदेश र धरौटी माग्नेको ट्रेन्ड के हो भने भोलि मुद्दा ठहर हुन्छ कि हुँदैन भन्ने कुराको चाहिँ पूर्व लक्षण हो क्या, यो पूर्व लक्षण हो है। अब अहिले के देखियो भने यो उहाँलाई यो मुद्दा हेर्दाखेरि के देखियो भने कि त अभियोजनमा केही त्रुटि देखियो इजलासले एउटा कुरा, कि दोस्रो कुरा के देखियो भने उहाँलाई लगाएका आरोपहरू चाहिँ भोलि चाहिँ ठहर नसक्ने सम्भावना अत्यन्त न्यून छ भन्ने आधारमा उहाँले न्यून धरौटी लियो।
श्रीमान, म तपाईँलाई छोटोमा सक्नुहुन्छ भने यस नोमा आन्सर गर्न सक्नुहुन्छ श्रीमान, यो आदेश तपाईँलाई स्वाभाविक लाग्छ? 5 लाख धरौटीको आदेश तपाईँलाई स्वाभाविक लागेको छ?
लागेको छैन।
मैले तपाईँको आशय बुझेँ श्रीमान। अब यहाँ अर्को जोड्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ कतिपय यस्ता अभियोजनहरू हुन्छन् कि चार्ज लगाउँदाखेरि नै मुद्दालाई कमजोर बनाएर लगिन्छ। जस्तो तपाईँले एउटा सङ्केत गर्नुभएको अहिले यो पनि होला कि अख्तियारले मुद्दा लाँदाखेरि नै कमजोर बनाएर लगेको छ मुद्दा, कम्तीमा प्रदीप अधिकारीको हकमा।
अब त्यो त मैले भन्न सकिनँ, मैले थ्रु आउट अभियोजन पढेको पनि छैन, तर उहाँहरूको सँग के कस्ता प्रमाणहरू अब यसको सपोर्टिङ एभिडेन्स रूपमा राखेको छ त्यो कुराहरू पनि अब हेर्नुपर्ने हुन्छ। तर अब इजलासले त्यो कुरा थुन्चेको बहसको क्रममा पनि भोलि मुद्दा ठहर्न सक्ने अवस्था देखियो भने चाहिँ धरुटीको अमाउन्ट निर्धारण गर्दा त्यसको आधारमा गर्ने हो। मैले यो किन यहाँलाई भने भने इजलासले, विज्ञ इजलासले यति थोरै धरुटीमा उहाँलाई रिलिज गर्नको लागि चाहिँ जब छोड्यो भने, माग्यो धरुटी माग्यो भने यो मुद्दामा चाहिँ भोलि ठहर्न सक्ने सम्भावना यो इजलासको आँखामा है, फेरि मेरो आँखामा पनि होइन, भोलि माथिल्लो अदालतको आँखामा पनि फरक हुनसक्छ, होइन त? यो इजलास सम्बन्धित इजलासको आँखामा चाहिँ भोलि मुद्दा ठहर्न सक्ने अवस्था कम भएर तपाईँले दम भन्ने भाषा प्रयोग गर्नुभयो, कम दमको देख्यो भन्ने चाहिँ मैले त्यो चाहिँ अनुमान गर्न सकिन्छ।
श्रीमान, अब पात्रको कुरा गर्ने हो भने अहिले यिनै पात्रलाई लिएर सामाजिक सञ्जाल र मिडियाभरि चर्चा भइरहेका पात्र यिनै प्रदीप अधिकारी हुन्। पात्रको हिसाबले भन्ने हो भने यिनी त्यही पोजिसनमा नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पोजिसनमा हुँदाखेरि नै बहाल रहेका एकजना यिनका विभागीय मन्त्रीको कुरालाई आधार मान्ने हो भने यी प्रदीप अधिकारीले नेपालका सब नेताहरूलाई जुठो खुवाएका छन्, सबको मुख टाल्न सक्छन्, सबै सेटिङ मिलाउन सक्छन्। यिनीसँग अथाह सम्पत्ति छ, भ्रष्टाचारको अथाह सम्पत्ति छ, सबै नेताहरू यिनको लम्पसार पर्न तयार छन् र तयार भएरै बसेका हुन् भनेर यो किसिमको अभिव्यक्ति उनकै विभागीय मन्त्री, तत्कालीन कुनै बेलाका विभागीय मन्त्रीले सार्वजनिक रूपमा दिइरहेका छन्। उनकै भाषामा भन्ने हो भने सबलाई जुठो खुवाएका छन् यिनले। अब यिनको जुठो अदालतसम्म पनि पुग्यो भनेर हामीले विचार गर्ने हो कि श्रीमान?
मैले यसरी त भन्न सक्दिनँ तपाईँको यो भाषामा। अब मन्त्रीज्यूले भनेका कुराहरूको पनि सामाजिक मिडियामा, सोसल मिडियामा बाहिर आएको चाहिँ हामीले पनि सुनेको छौँ, तर रह्यो कुरा अदालतसम्म यो पुग्यो भनेर त भन्न पटक्कै सकिँदैन, किनभने अदालतलाई हामीले यो खालको आरोप लगाउन हामीले सक्ने अवस्थाहरू हुँदैन, होइन?
यो मुद्दामा बिगो 8 अरब 36 करोड चान्चुन बिगो कायम गरिएको छ। प्रतिवादीहरू दर्जनौँ प्रतिवादीहरू छन्। यी प्रतिवादीहरूले कति कति भ्रष्टाचार गरेका हुन्, खासमा यी यत्रा प्रतिवादीहरूको भागमा कति कति परेको हो त्यो कुरा त छुट्याइदिन पर्ने होला। यहाँ कसले कति खायो भन्ने कुरै छुट्याइएको छैन। यसको अर्थ चाहिँ के हो? यो भनेको अर्को मुद्दा कमजोर पार्ने खेल होइन?
हजुर, अब मैले यसमा यो अभियोजनमा यो एकमुष्ट सबैजना 54 जना प्रतिवादीलाई 8 अर्ब 36 करोड 73 लाख समथिङ पैसा चाहिँ बिगो एकमुष्ट कायम गरेको छ र 54 जनालाई एउटै बिगो कायम गरेको छ है। अब त्यो हेर्दा वास्तवमा अभियोजन गर्दाखेरि जुन अनुसन्धान अधिकृत हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई के सुविधा छ भने अरू मुद्दामा प्रहरीले अनुसन्धान गर्छ र सरकारी वकिलले अभियोजन गर्नुहुन्छ। यो मुद्दामा कस्तो छ भने अख्तियारले आफै अभियोजन अनुसन्धान गर्छ, आफै अभियोजन गर्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि के छ भने यो अनुसन्धान गर्दाखेरि अलिकति डेप्थमा गएन कि, अनि कुन प्रतिवादीले यसमा के छ भने गोस्वारा रूपमा सबैलाई एउटै बिगो, किनभने 54 जनाको एउटै भूमिका त हुँदैन, होइन? 54 जना मध्ये कोहीको भूमिका नहुन सक्छ, कोहीको भूमिका कम हुन सक्छ, कोहीको भूमिका बढी हुन सक्छ। अब त्यो अवस्थामा उसले चाहिँ यसले यति भनेर गरिदिएको भए अरू भ्रष्टाचार मुद्दाहरूमा फलानालाई यति फलानालाई यति भनेर अख्तियारले क्याटेगोराइज गरेर अमाउन्ट छुट्टा छुट्टै गरेको अवस्थाहरू छ, नभएको होइन, होइन? यो मुद्दामा एकमुष्ट अमाउन्ट मागिदिएको हुनाले पनि अहिले यहाँले भन्नुभयो नि, जुन हामी जुन विषयको धरोटीमा आएको अङ्कको कुरा गर्दैछौँ नि, त्यो कुरा गर्दा इजलासलाई यसले के पनि सहयोग गर्यो भने होइन यो त यसमा त धरोटीको चाहिँ यो मान्छेले पर्टिकुलर प्रतिवादीले कति रुपियाँ चाहिँ हिनामिना गर्यो भन्ने कुरा नखुलेको हुनाले एकमुष्ट बिगो भएको हुनाले भन्ने पनि एउटा अर्थ लाग्ने गरी आयो। मैले त्यो थुन्सेको आदेश चाहिँ पढ्न पाएको छैन।
भनेको यसलाई यसरी बुझाउन, यसलाई अख्तियारले मुद्दा लिएर गएको छ, त्यसका अनुसन्धान अधिकारीले भ्रष्टाचार भयो भनेर दाबी गरेका छन्, भ्रष्टाचार भयो, यति भ्रष्टाचार भयो भन्छन्, यसरी यसरी भ्रष्टाचार भयो भन्छन्, यी मान्छेले भ्रष्टाचार गरे भन्छन्, तर तिनलाई के थाहा छैन भन्दाखेरि कसले कति पैसा भ्रष्टाचार गरे भन्ने कुरा तिनै अख्तियारलाई थाहा छैन अथवा थाहा छ बताउन चाहँदैन।
एक्ज्याक्टली दुईटा मध्ये एउटा हो कि उनीहरूले अख्तियारले अनुसन्धान गर्ने बेलामा त्यो डेप्थमा गएर त्यो कुरा पत्ता लगाउनै सकेन, डायग्नोस गर्नै सकेन, एउटा कुरा। दोस्रो कुरा उहाँहरूले के गर्नुभयो भने होइन अब यो चाहिँ हामी खुलाउन चाहँदैनौँ भनेर त्यो कुरा नखुलाइकन एकमुष्ट दाबी गरियो। यस्तो अवस्थामा चाहिँ के हुन्छ भने हाम्रो अहिलेको प्रतिद्वन्द्वात्मक प्रणाली भएको हुनाले दुईटा पक्षले पेश गरेको प्रमाणको आधारमा अदालतले फैसला गर्ने, अदालतले आफै फलानु प्रतिवादीले यति रुपियाँ चाहिँ भ्रष्टाचार गर्यो भनेर फैसला गर्न नमिल्ने अवस्था। यसमा के अवस्था रहन्छ भने प्रतिवादीहरूले आफै आएर भोलिन्टियरीली आएर मैले यति मध्येमा यति रुपियाँ मात्रै भ्रष्टाचार गरे हो भनेर बयान दिएको अवस्थामा चाहिँ तैँले यति रहेछ भन्न सक्ने अवस्था हुन्थ्यो।
त्यो त सम्भवको कुरा भएन।
तर त्यसले त बयान कसैले पनि दिँदैन
कोही प्रतिवादीले आफूले भ्रष्टाचार गरेको स्वीकार गर्ने र मैले यति मात्रै खाएको हुँ भनेर भन्न सक्ने अवस्था त तत्काल अहिले त त्यो त हुने कुरा भएन।
भन्ने अवस्था रहेन।
त्यो त इम्पोसिबल नै हो होइन, डक्ट्रिन अफ इम्पोसिबिलिटी नै भयो। त्यो भइसकेपछि यहाँलाई कुरा गर्दाखेरि यो एकमुष्ट चाहिँ गोस्वारा दाबी गर्दाखेरि सर्वोच्च अदालतले कैयौँ मुद्दामा के भनेको छ भने, फैसला गर्दाखेरि के भनेको छ भने गोस्वारा अभियोग लगाउने होइन, इन्डिभिजुअल कसले कति कसुर गर्यो भन्ने कुरा खुलाएर लगाउनु पर्छ भनेर भनेको छ। त्यो कारणले गर्दाखेरि यो अभियोजनमा चाहिँ यो त्रुटि भएको देखिन्छ।
श्रीमान, अब व्यापक रूपमा पछिल्लो समयमा अदालतमाथि विभिन्न किसिमका टिप्पणीहरू, अविश्वासहरू र विभिन्न किसिमका आलोचनाहरू श्रीमानहरूमाथि, अदालतहरूमाथि हुँदै आइरहेका छन्। खास गरी यो चयनमुखी भन्ने कुरा चाहिँ सत्तामा भएकाहरूलाई एउटा, सत्ता बाहिर भएकाहरूलाई एउटा, त्यो अभियोजनमैदेखि अदालत समेत प्रभावित हुने गरेका, आदेशहरूमा ती खालका छापहरू देखिने गरेका र विभिन्न राजनीतिक नियुक्ति भएका न्यायाधीशहरू छन्, पार्टीका झोलेहरू न्यायाधीशहरू छन्। माफ गर्नुहोला, यस्ता शब्दहरू मैले सामाजिक सञ्जालबाट साभार लिएको हुँ। अदालतका न्यायाधीशहरू पार्टीका झोले भए भन्ने किसिमको व्यापक आलोचनाको घेरामा छ श्रीमान न्यायालय अहिले। के भएको होला यो? तपाईँले यो सब स्वाभाविक मान्नु भएको छ अथवा अदालतमाथि लागेका, श्रीमानहरूमाथि लागेका फकत आरोपहरू हुन् कि अदालतकै व्यवहारले, श्रीमानहरूकै व्यवहारले यो दिन आएको हो आज?
यहाँलाई यो कुरा भन्दा यहाँले जुन प्रश्नहरू, जुन शब्दहरू प्रयोग गर्नुभयो ती शब्दहरू सामाजिक सञ्जालमा व्यापक रूपमा उठेका पनि छन् र यो कुरा हेर्दाखेरि अब कहिलेकाहीँ कस्तो छ भने यो जुन पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको अदालतको विसङ्गति विकृति उपरको प्रतिवेदनमा पनि यो कुराहरू उल्लेख भएको छ है। यसमा न्यायाधीश नियुक्तिमै चाहिँ गलत समस्या छ, न्यायाधीश नियुक्ति नै यसरी दलीय आधारमा अनि अरू लेनदेनका आधारमा हुने गरेका छन् भनेर चाहिँ के हुन्छ भने आरोप लागेको अवस्था अदालतको स्वयं प्रतिवेदनमा पनि त्यो भनेको अवस्थाहरू छ यहाँले भन्दाखेरि है। अनि अर्को एउटा सर्वोच्च अदालतको बालवाला न्यायाधीश ईश्वर खतिवडा जो हुनुहुन्थ्यो उहाँले एउटा भर्डिक्ट भन्ने पत्रिकामा आर्टिकलै लेखेर, लामो आर्टिकल लेखेर यहाँले भनेका शब्दभन्दा अझ कडा कडा शब्दमा हुक्के बैठकी पनि भन्नुभएको छ उहाँले है। त्यस्ता मान्छेहरूलाई न्यायाधीश नियुक्ति गरियो भनेर पनि भन्नुभएको छ। त्यो उहाँले आधिकारिक रूपमा आर्टिकलै लेखेर त्यो अहिले पनि आर्काइभमै पाइन्छ है। दोस्रो कुरा,
श्रीमान, म तपाईँसँग एकदमै स्ट्रेट सोध्छु, यो पब्लिकले बुझ्ने भाषामा, पब्लिककै भाषामा सोध्छु तपाईँलाई। तपाईँ यो न्यायालयसँग अथवा न्यायालयसँग त नभनौँ, तपाईँका यो न्यायालयभित्रका केही प्रवृत्तिहरूसँग तपाईँ विद्रोह गर्नुभएको श्रीमान हुनुहुन्छ, त्यस कारणले पनि श्रीमान अदालतमा पार्टीका झोले न्यायाधीशहरू छन् श्रीमान?
अब त्यो त मैले हजुरलाई यहाँलाई कुरा गर्दाखेरि मैले संसदीय सुनवाई समितिमा तत्कालीन प्रधान न्यायाधीशको विरुद्ध उजुरी गर्दाखेरि जुन मैले आरोपपत्र जुन मैले उहाँको विरुद्ध उजुरी गरेको थिएँ होइन, त्यो उजुरी गर्दा मैले चाहिँ लामो लामो 35 पृष्ठको चाहिँ उजुरी पत्र पेश गर्दाखेरि यी सबै कुराहरू मैले त्यहाँ उल्लेख पनि गरेको छु। यहाँलाई भन्दाखेरि मैले पब्लिकली उल्लेख गरेको हुनाले मैले अब यो कुराबाट ब्याक हुने अवस्थाहरू छैन, मैले गरेको छु, त्यो अवस्था छ होइन, त्यो अवस्था छ। र त्यसैको विरुद्ध मैले अहिले यहाँको कुरा गर्नुहुन्छ भने अहिले यो जेनजीको जुन आन्दोलन भयो न्यायपालिकामा एक किसिमको विद्रोह त मैले त्यो बेलामा गरेर मैले आफ्नो बालवाला न्यायाधीश पदबाट त्यसरी नै राजनीतिक संरक्षणमा नियुक्ति भएको मान्छे जो चाहिँ सर्वोच्चमा न्यायाधीश बन्नुभयो, त्यसपछि प्रधान न्यायाधीश बन्नुभयो, उहाँ त्यो पदमा योग्य हुनुहुन्न भनेर सिम्बोलिक रूपमा, त्यो त एउटा केसमा उहाँको विरुद्धको उजुरी थियो, तर त्यो सिम्बोलिक रूपमा हो नि त, त्यो त अरू नियुक्तिलाई पनि हेरेर हो। जुन कुरा अदालतको जुन आफ्नै प्रतिवेदन विसङ्गति विकृति विरुद्धको अध्ययन प्रतिवेदनले पनि भनेको छ, त्यो कुरा अदालतको डकुमेन्टमा लिखित रूपमा आएको छ है। त्यो आधारमा मैले भनेको, त्यो मैले भनेको आरोप मात्र नभइकन त्यो त स्थापित भएको कुरालाई मैले रिसाइट मात्रै गरेको हो त्यो।
एउटा आम मान्छेले अदालतबाट न्याय पाउँछ भनेर अदालतको ढोकामा जाने चाहिँ किन हो, कसरी जाने हो? पहुँच बिनाको मान्छे राजनीतिक दलमा नियुक्ति नभएको अथवा होइन भने एउटा आम मान्छेले देशमा न्याय पाउँछ श्रीमान?
होइन, यस्तो छ, यसमा सबै न्यायाधीशहरू त्यस्तो त यहाँले भने जस्तो त सबै न्यायाधीशहरू त होइन, होइन, सबै न्यायाधीशहरू होइन। अब यो कतिपय कति अवस्था रह्यो भने यो उच्च र सर्वोच्च अदालतमा नियुक्ति गर्दाखेरि चाहिँ के अवस्था आयो भने कानुन व्यवसायीको नाममा न्यायाधीश, कानुन व्यवसायीहरू चाहिँ न्यायाधीश बन्ने, न्यायाधीश बन्दा कुनै पनि प्रक्रियाका जुन सेलेक्सनका जुन आधारहरू हुन्छ नि, जुन एपरेन्ट यो क्वालिफिकेसन टेस्टका को मान्छे कति योग्य छ भनेर जुन मेरिट टेस्टका प्रक्रियाहरू हुन्छ नि, त्यो नगरिकन उहाँहरूलाई न्यायाधीश नियुक्ति गर्ने र नियुक्ति गर्दा अत्यन्तै जुनियर मान्छेहरू, अत्यन्तै कनिष्ठ मान्छेहरू, पेसा व्यवसायमा नभएका मान्छेहरू, अनि अब कहिलेकाहीँ त कस्तो अवस्थामा भने बिचौलियाको रूपमा परिचय पाएका मान्छेहरू पनि न्यायाधीशको रूपमा नियुक्ति हुने अवस्थाहरू, अब त्यो अवस्थाहरू छ र न्याय परिषदले यहाँलाई कुरा गर्नुहुन्छ भने कतिपय न्यायाधीशहरूलाई त कारवाही गरेर बर्खास्त पनि गरेको अवस्था छ होइन।
त्यही आरोप लगाएरै बर्खास्त गरेको अवस्था छ। आफ्नै इन्टरभ्यूहरूमा पनि मैले त्यो जुन रिजाइन गर्ने बेलामा पनि र संसदीय सुनवाई समिति उजुरी दिने बेलामा पनि मैले के भनेको छु भने यो न्यायपालिकाको यो चाहिँ पुनर्संरचना हुनैपर्छ। यो न्यायाधीश नियुक्ति जसरी उहाँहरू नियुक्ति हुनुभएको छ होइन, जुन अपारदर्शी तरिकाले नियुक्ति हुनुभएको छ त्यो नियुक्ति सुधारिनुपर्छ र मेरिटको आधारमा नियुक्ति हुनुपर्छ, एक्सपर्टिजको आधारमा नियुक्ति हुनुपर्छ र त्यो भएन भने न्यायपालिकाप्रति जनताको विश्वास र आस्थाहरू हामीले बरकरार राख्न सकिँदैन। जस्तो मैले यहाँलाई कुरा गर्दा अब जस्तो बार एसोसिएसन, अब जस्तो बार एसोसिएसनका विभिन्न पदमा हाम्रो डिएलए, पिपिएलए, आरपिएलए जस्ता विभिन्न राजनीतिक सङ्गठनका भातृ सङ्गठनहरू छन् होइन। अब तिनीहरूको अध्यक्ष सदस्यदेखि पदाधिकारीको टिकट चाहिँ त्यसको माउ सङ्गठनहरू दलले टिकट वितरण गर्छ होइन। त्यो टिकटबाट उहाँहरू कुनैले हार्नुहुन्छ, कुनैले जित्नुहुन्छ, अनि तिनै मान्छे भोलि अदालतको न्यायाधीश बन्नुहुन्छ। अहिलेको यो जेनजीको आन्दोलन पछाडिको अवस्थामा हेर्ने हो भने त जस्तो यहाँलाई कुरा गर्दा चाहिँ सरकारले राजीनामा दिएको छ, सरकार नयाँ सरकार बनेको छ भनेपछि कार्यपालिका त टोटल चेन्ज आयो नि त होइन र? कार्यपालिका त कार्यपालिकाको जुन सरकारको यो तीन अङ्गमध्ये अब व्यवस्थापिका पनि पार्लियामेन्ट के भएको छ त, डिजल्भ भएको छ होइन त? अब अर्को चुनाव हुने अवस्थामा छ भने अब न्यायपालिकामा पनि त्यसलाई कोप गर्न सक्ने, त्यसलाई म्याच गर्न सक्ने र त्यो स्पिरिटलाई लिन सक्ने चेन्ज त आवश्यकता थियो होला, किनभने राज्यका तीन अङ्ग हुन् होइन र? मलाई त्यस्तो लाग्छ।
नेपालको अदालतमाथि भइरहेको दलीयकरण र राजनीतिकरण अनि अदालतभित्रका तमाम व्यथिति र तत्समयमा प्रधान न्यायाधीशको नियुक्तिको विषयलाई लिएर असहमति जनाउँदै न्याय क्षेत्रको सुधारको लागि भन्दै विद्रोह गरेर हुँदाखाँदाको करियर छोडेर कार्यकाल लामो समय बाँकी हुँदाहुँदै हुँदाखाँदाको न्यायाधीश पदबाट राजीनामा दिएका थिए श्रीमान डाक्टर श्रीकृष्ण भट्टराईले। जेनजीको विद्रोह पछाडि कार्यपालिकामा मान्छेहरू फेरिए, व्यवस्थापिका भङ्ग भयो, तर न्याय प्रणालीमा तिनै मान्छेहरू छन् र त्यहाँको प्रणाली तिनै छ। अनि न्याय कसरी सम्पादन हुन्छ, न्याय कसरी पाउँछन् आम नागरिकहरूले, गम्भीर प्रश्न उठेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचारको विषयमा हामीसँग अन्य थुप्रै विषयवस्तुहरू बाँकी छन्, ती प्रस्तुत गर्नको लागि हामी तपाईँलाई लिएर जाँदैछौँ फेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमै। पोखरामा एयरपोर्ट बन्नुपर्छ भनेर लामो समयदेखि दबाब दिइरहने, लबिङ गरिरहने एउटा अभियन्ता हुन् विश्वशङ्कर पालिखे। यो एयरपोर्ट बनाउनको लागि सहयोग समिति भनेर गठन गरेर त्यसको संयोजक पनि भए, अनसन समेत बसे, विभिन्न ठाउँमा धाए, के के गरे। तीमध्येका एक प्रमुख पात्र हुन् विश्वशङ्कर पालिखे। बन्नुपर्छ भनेर धम्मर दोष लागेको एयरपोर्टमा करोडौँको होइन अरबौँको भ्रष्टाचारको काण्ड आइरहँदाखेरि चाहिँ के महसुस गरिरहेका छन्? हामीले विश्वशङ्कर पालिखेलाई प्रश्न गर्नको लागि यही एयरपोर्टमा बोलाएका छौँ, सोधौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार अपिलजी।
तपाईँहरू अनसनसम्म बस्नुभयो, के के गर्नुभयो, के के गर्नुभयो, विमानस्थल यहाँ बन्नुपर्छ भनेर त्यतातिरको विगतका कुरा नजाऊँ, तर अहिले आएर राष्ट्रिय गौरवको आयोजना भनेर भनिएको विमानस्थल चाहिँ राष्ट्रिय गौरवको चाहिँ होइन, राष्ट्रिय बेइज्जतको आयोजना बन्यो। त्यसको पहलकर्ता एउटा सहयोग समिति भनेर सहयोग समिति बनाएर त्यसको संयोजक अनसन बसेर अनसनकारी समेत टोपलिनु भएको तपाईँ विश्वशङ्कर पालिखे आज यो 8 अर्ब, यो त ट्रेलर मात्र हो, फेरि अरू भ्रष्टाचारका फाइलहरू पेश हुन बाँकी छ। रिठे डाँडा कटानको, त्यसपछि कर छुटको लगायतको कन्सल्टेन्सी खरिदको तिनवटा इस्युमा त मुद्दा दर्ता हुन बाँकी नै छ। अहिलेको पहिलो मुद्दा मात्रै 8 अर्बको छ। कस्तो लागिरहेको छ तपाईँलाई यहाँ उभिँदाखेरि अहिले तपाईँलाई?
यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अब दुई थरीको भ्रष्टाचार देखिन्छ। एउटा नीतिगत भ्रष्टाचार, एउटा आर्थिक भ्रष्टाचार। अब यो नीतिगत भ्रष्टाचार भन्नाले के देखिन्छ त भन्दाखेरि तत्कालीन बेलामा म अलिकति डाटाहरू नै दिउँ। तपाईँको यो हवाई प्राधिकरणको लागत एस्टिमेट 145.595 US dollar थियो भने चिनिया पक्षको प्रस्ताव 305.123 थियो, जसमा फरक 160 बढी थियो। तर पछि गएर यसलाई घटाएर लगिएको छ र यो विभिन्न समयमा जस्तो 1984मा एसआर श्रेष्ठको रिपोर्टमा 7 करोड मात्र थियो, त्यस्तै 1989मा जाइकाको रिपोर्टमा 85 मिलियन थियो र 1995को एसियाली विकास ब्याङ्ककोमा 50 मिलियनको
लेम्यानले बुझ्ने गरेर भनिदेऊ न, 145को 146 मिलियन डलरको भनेको मोटामोटी 16 अर्बमा विमानस्थल सक्ने भन्ने कुरा थियो, तर कहाँ पुग्यो भन्दाखेरि चाहिँ 24-25 अर्बमा एयरपोर्ट पुग्यो भनेको 8 करोड रुपियाँ लागत नै बढाएर झ्वाम पारेर खाए भन्नेमा पुग्यो।
फरक पुग्यो। हो, यहीँनिर कुरा के त भन्दाखेरि यो नीतिगत भयो भन्ने कुरा छ। अब हामीले त्यो बेलामा पनि यो कुरा नउठेको होइन। त्यो बेलामा कुरा निस्किएर डाक्टर रामकृष्ण तिमिल्सिना ज्यूको संयोजकत्वमा यो छानबिन भएपछि एउटा एमाउन्ट निर्क्योल भएको थियो,
उहाँले नै भनिदिनु भयो यो 24-25 अर्बमा बनाउनु हुन्छ भनेर उहाँकै समितिले भन्यो, त्यसलाई एप्रुभ गर्यो, त्यसलाई एप्रुभ गरेपछि त्यो पास भएर त्यसैमा कन्ट्र्याक्टमा काम भयो।
भयो।
अनि यो सबै हुँदाखेरि तपाईँ त यहाँ आऊ जाऊ, चिन जाने, के गर्ने के गर्ने, तपाईँ त चल्ता फुर्ता हो यहाँको, यो सबै तपाईँलाई थाहा थिएन?
अब यो जुन 24 मिलियन डलरको कुरो छ, त्यहाँनिर हाम्रो कुरा त्यो बेला पनि के हो त भन्दाखेरि सिभिल एभिएसन अथोरिटीले गरेको कस्ट इस्टिमेट र पछि आएको कस्ट इस्टिमेटमा डिफ्रेन्स के के हो त? जस्तो चिनिया पक्षले के भन्यो त भन्दाखेरि हामीले यो जस्तो एरो ब्रिज थिएन, यो कङ्क्रिट रनवे थिएन, यी सबैलाई अध्ययन गर्दाखेरि कस्ट बढ्छ नि, किनभने सामान्य एयरपोर्ट बनाउने र एउटा इन्टरनेसनल स्ट्यान्डर्डको 4D मोडलको गर्दाखेरि
तपाईँले भन्न खोज्नु भएको यो भ्रष्टाचार भएको होइन, यो अरू यहाँ पूर्वाधारहरू थपियो त्यस कारणले भ्रष्टाचार भन्न मिल्दैन भन्न खोज्नु भएको हो।
यो
तपाईँको पहिलाको कुनै एउटा ऊ हेरेको थिएँ मैले, यो प्रतिवेदनको नियत ठिक छैन, राजेन्द्र लिङ्गदेलको प्रतिवेदनको नियत ठिक छैन भनेर भन्नुभएको थियो।
होइन,
अनि तपाईँ त कङ्ग्रेसको मान्छे हुनुहुन्छ, फेरि तपाईँ कङ्ग्रेसको नेता पनि हो, कङ्ग्रेसका मान्छेहरू जोडिएका छन्, पूर्व मन्त्री जोडिएका छन्, अर्थमन्त्री जोडिएका छन्, कि बचाउमा हुनुहुन्छ तपाईँ?
मैले खालि यहाँलाई के स्पष्ट पार्न चाहेको भने अबिलजी, नीतिगत भ्रष्टाचारमा खालि तत्कालीन प्रधानमन्त्री मन्त्रीहरू सँगसँगै हामी पनि संलग्न छौँ है, किनकि त्यहाँनिर दबाब त हामीले दिएको हो नि। झन्डले हामीहरूले 151 सिफ्टमा 2402 जनाले अनसन बसेर चाहे लागत कस्ट जेसुकै होस् पोखरामा
भनेपछि तपाईँ आफै स्वीकार गर्दै हुनुहुन्छ कि नीतिगत भ्रष्टाचारमा तपाईँको पनि संलग्नता छ।
हामीहरूको भन्छु, म मात्र होइन हामीहरूको, किनकि दबाब जस्तो हामीले काठमाडौँमा गएर हडताल पनि गऱ्यौँ, जिम्मेवारी लिन्छ,
नैतिक हिसाबले नीतिगत भ्रष्टाचारमा तपाईँ र तपाईँहरूको पनि संलग्नता छ। यो एयरपोर्टको यो 8 अर्ब भ्रष्टाचार,
जिम्मेवारी लिनुपर्छ, किनकि हामीले दबाब दिएका हौँ र जहाँनिर हामीले दबाब दिएर जस्तो मन्त्री आउँदाखेरि एयरपोर्ट बन्द गरिदिने, इभन पोखरामा हडताल गर्ने, काठमाडौँसम्म गएर चक्काजाम गर्ने हामीले गरेको हो नि।
यो एयरपोर्ट बन्नु नै भ्रष्टाचार गर्नको लागि थियो। यो एयरपोर्टको उद्देश्य नै, यहाँ एयरपोर्ट ल्याउनुको उद्देश्य, यो इन्फ्रास्ट्रक्चर बनाउनुको उद्देश्य यहाँ सहज हुन्छ यहाँका नागरिकलाई भनेर होइन। सहज त होला एयरपोर्ट बनेपछि, तर यसको मुख्य उद्देश्य भनेको यहाँका कर्मचारी र नेताहरूको भ्रष्टाचार गर्ने उद्देश्य थियो। त्यसमा तपाईँ के हुनुभयो, तपाईँहरू के हुनुभयो भनेर भन्दाखेरि तपाईँ के हुनुभयो? बाँदरलाई लिस्नो, बाँदरलाई लिस्नो। अब बाँदरले त के गर्छ? बाँदरले त जे गर्नु थियो त्यो गर्छ। तपाईँ बाँदरलाई ल जा, जा त्यहाँ फड्की जा भनेर तपाईँ चाहिँ बाँदरलाई लिस्नो हो तपाईँ।
अवश्य पनि होइन जी, किनकि हामीले गण्डकी प्रदेशको विकासको लागि यो एयरपोर्ट अपरिहार्य छ। हामीले विगतमा 20-25 वर्षदेखि विभिन्न प्रधानमन्त्रीहरूदेखि सबै लागेर विभिन्न राजदूतहरूलाई भन्दा भन्दा पनि थाकेको अवस्थामा चीन सरकारको तर्फबाट भन्दाखेरि हामी त खुसी थियौँ। र खालि तपाईँको अहिलेको कुरा के त भन्दाखेरि होला आर्थिक भ्रष्टाचारमा पछि आउँला, तर नीतिगत भ्रष्टाचारमा हामी एउटै कुरा हिजो पनि भनेको थियौँ र आज पनि के भन्छौँ भन्दाखेरि यो खालि उहाँहरूलाई भ्रष्टाचार गर्न सजिलोको लागि होइन अपिलजी, उहाँहरूले यो कारणबाट हुन्न भनिसकेपछि तपाईँहरूले अध्ययन गर्नुहोस्। जस्तो एरोब्रिज थिएन पहिलाको रिपोर्टमा, कङ्क्रिट थिएन, त्यो कस्ट बढ्यो नि। हिजो जुन संस्था सिभिल एभिएसन अथोरिटी अफ नेपालले पोखरामा त एयरपोर्टै बन्न हुन्न भनेको हो नि।
सिएएमसी आएर उसले जे जे भन्यो त्यही त्यही गरियो, मोडल नै चेन्ज गरियो, मोडल नै चेन्ज गरियो।
सुन्नुहोस्, अफकोर्स, किनकि अरूको बिओक्यूमा हुन्थ्यो भने यो इपिसी मोडलमा गयो।
हो, चाइनिज ठेकदार आयो एउटा, चाइनिज ठेकदार आएर जे जे भन्यो उसले त्यही मोडलमा गयो, उसले जे जे प्रलोभन देखायो त्यही मोडलमा गइयो, त्यसरी नै गरियो। यतिसम्म कि ठेकदारसँग पहिले बसेर डिल गरेर त्यो अनुसारको अग्रिमेन्ट गरियो। यो त गाई जात्रा गरिएको हो नि।
होइन, एक्जिम ब्याङ्कले जुन बेला चीन सरकारले यसलाई लोनमा सफ्ट लोन दियो नि, त्यो बेलाको शर्तमै के राखेर ल्याएको थियो भने इपिसी मोडलमा हो भने दिन्छु भनेर आइसकेपछि अब बिओक्यूमा त जान सकिन्न। त्यसैले हामीले अब यत्रो वर्ष त्याग तपस्या गरेर ल्याएको, यत्रो पोखरीले दिएको जमिन दिएकोलाई जाओस् भन्ने हामी चाहेनौँ। यो कस्टको जस्तो विज्ञहरूलाई के अनुरोध गऱ्यौँ त भन्दाखेरि डिफ्रेन्सेस कहाँनिर हो त? 146बाट 200 समथिङ पुग्दाखेरिको डिफ्रेन्स के हो त्यो फाइन्ड आउट गर्नुहोस् र गर्नुहोस् भनेको हो। त्यसमा हामीले उहाँहरूलाई भ्रष्टाचार गर्नुहोस् भनेको त होइन नि। हामीले के भन्यौँ त भन्दाखेरि एयरपोर्ट बन्नुपर्छ र यदि कस्ट बढेको छ भने
एयरपोर्ट बन्नुपर्छ, एनी कस्ट, एनी कस्ट एयरपोर्ट बनाऊ, एनी कस्ट, जति खानुपर्छ खाऊ,
बनाऊ कस्ट, खाऊ भन्दैन हामीहरूले। हामीले के भन्यौँ भने पहिला बनाऊ, भ्रष्टाचार भएको रहेछ भने भोलि सरकारले कारवाही गर, जसो अहिले कारवाही गरेछ नि गर भनेको हामीले।
क्या नमजा भयो, बेइज्जत भयो।
होइन, पक्नुहोस्, जब हामीले सङ्घर्ष समिति गठन गऱ्यौँ नि अपिलजी, सङ्घर्ष समितिलाई जब यो सबै हरेक पक्षबाट सम्पन्न अब हुने भएपछि हामीले त्यस तत्कालीन नेताहरूलाई के अनुरोध गऱ्यौँ त भन्दाखेरि यो सहयोग जुन सङ्घर्ष समिति छ त्यसलाई सहयोग समितिमा रूपान्तरण गरियोस् न, हामी सहयोग गर्छु भनेर त्यो पनि हुन सकेन होला। त्यहाँ नियत कसैको खराब थियो होला, तर हाम्रो उद्देश्य पवित्र थियो
तपाईँलाई म एउटा अनुभव सुनाऊ। पोखरा एयरपोर्टको बारेमा केही इस्युहरू उठाउँदाखेरि, आजभन्दा 10-8 वर्ष अगाडि पोखरा एयरपोर्टको बारेमा केही इस्युहरू उठाउँदाखेरि मान्छेहरूले भनिहाल्थे के थाहा छ, ए यो विकास विरोधी रहेछ, यो विकास विरोधी रहेछ, यो खान नपाएर रहेछ, यो के भएर रहेछ, बोल्न हुन्थेन। यहाँ त स्थिति यस्तो थियो। त्यो त मैले अनुभव गरेको छु, त्यो।
होला।
अब चाहिँ हामी कहाँनिरको अहिलेको स्ट्याटस कहाँनिर छ भने चाहिँ यो विमानस्थल, अघि मैले हाकिम साहबसँग कुरा गरेँ, यो विमानस्थल 14 करोड रुपियाँ यसले सञ्चालन नाफा गर्छ। लास्ट टाइम यसले 14 करोड रुपियाँ सञ्चालन नाफा गर्यो। यसले लगभग एक वर्षमा 2 अर्ब रुपियाँ ऋण तिर्नुपर्नेछ। लोन खोजेर लोन तिर्नुपर्छ यो एयरपोर्टले।
क्यानले तिरेको रकम तपाईँले गर्दै हुनुहुन्छ, तर एक्जिम ब्याङ्कलाई तिर्ने लोन पर्सेन्टेजको हिसाब गरौँ, राज्यले लिने पर्सेन्टेज र उनीहरूलाई तिर्ने पर्सेन्टेजै फरक छ। भनेपछि यहाँनिर राज्यले भोलिको सुरक्षाको लागि पनि थप लिएको छ र कुनै पनि विकास निर्माणको कुराहरू आर्थिक हिसाबले मात्र मूल्याङ्कन गर्नुहुन्न भन्छौँ। यो एयरपोर्ट बनिसकेपछि 25% जुन लोन एमाउन्ट छ चीन सरकारले ग्रान्टमा गर्ने भन्ने कुरा पनि थियो। र तपाईँलाई याद होला, मेरो बुवाको पुरस्कार बाँड्ने बेलामा मैले तत्कालीन सम्माननीय प्रचण्डजी आउनुभएको थियो, त्यहाँ मैले इस्यु उठाएको थिएँ कि चिनियाहरूले हामीलाई यो 25% अनुदान दिन्छु भनेछ भने योभन्दा अगाडि मैले तपाईँको अफिसमा आएर पनि भनिसकेको छु, यसलाई मागौँ न भन्दा पनि मागिएन। कमसेकम माग्यो भए 6 अरब त घट्थ्यो होला नि, त्यो भार त कम हुन्थ्यो होला नि। र अर्को मैले के भन्दैछु त भन्दाखेरि हरेक पक्षबाट आर्थिक हिसाबले नहेरौँ। आज पोखरामा जुन प्रकारले पर्यटनको लागि प्रवर्धन भएको छ, रात्रि फ्लाइट चलेको छ, त्यसले त पैसाले मात्र दाँजेर त भएन नि।
एनिवे यसलाई पनि माने। एट the end तपाईँ यो एयरपोर्टको एउटा अभियानकर्ता बन्नुपर्छ भनेर अनसनसम्म बस्ने अनसनकारी, आन्दोलन गर्ने आन्दोलनकारी, त्यो बेलाको विद्रोहकारी, आज कस्तो लागिरहेको छ यो एयरपोर्टमा यहाँ बसिरहँदाखेरि तपाईँलाई? 8 अर्बको भ्रष्टाचार र कमिङ सुन अरू भ्रष्टाचारका फाइलहरू,
अब मैले अघि नै भने यो नीतिगतमा एउटा कुरा राखेँ। अब आर्थिक भ्रष्टाचारमा म यहाँलाई के भन्न चाहन्छु त भन्दाखेरि तपाईँ यहीँबाट हेर्नुहोस्, ऊ त्यसको हाइट र यसको हाइट कम छ। किन गरियो? किनकि यो एयरपोर्ट बनाउँदाखेरि बाहिरबाट गिटी बालुवा ल्याएर पुरेर हाइट बढाउने थियो, तर त्यो पुरिएन। यसैको उत्तरमा खनेर दक्षिणमा लगेर पुरियो। हो, यहाँ भ्रष्टाचार भएको छ। यो रिठे पानीको डाँडा काट्ने प्रायोजन त राखेको होला नि, तर राज्यले किन तिर्यो त्यो पनि प्रश्न कुरो हो। र राज्यले यो अनुदानमा पाएको भए भ्याट छुट दिनु पर्दैन, किन अनुदान हो। तर लोन त लोनै हो नि। लोन भइसकेपछि नेपाली ठेकदारले लिँदाखेरि तिर्नुपर्ने, चिनिया ठेकदारले लिँदा तिर्नु नपर्ने भन्ने चिज हुँदैन। त्यसैले यो अर्को पाटो जुन आर्थिक भ्रष्टाचार भएकोमा चाहिँ नि हामी कितानका साथ के भन्न सक्छौँ भने केही गडबडी भयो,
3-4वटा कुरा अहिले तपाईँले भन्दै हुनुहुन्छ। एउटा यसको हाइटको कुरा, यहाँ भएको माटो कटानको कुरा, दोस्रो कुरा भनेको त्यो रिठे डाँडाको कुरा, त्यो कटान गर्ने भन्ने कुरा सम्झौतामै के थियो भन्दाखेरि त्यो निर्माण कम्पनीले कटान गर्ने भन्ने थियो, तर छुट्टै कन्ट्र्याक्टरलाई 32 करोड 2 लाख रुपियाँ पे गरियो त्यहाँनिर।
माटो कटान
तेस्रो कुरा 2 अर्ब 2 लाख रुपियाँ त कर छुट दियो, जुन सार्वजनिक खरिद ऐनको बिल्कुल प्रतिकूल थियो।
विपरीत भए छैन भनेर हामी भन्न सक्दैनौँ। भएको छ, भएको चिजलाई पानीको पानी दुधको दुध छुट्याउनु पर्छ र कारवाही पनि हुनुपर्छ।
यत्रो काण्डमा मुछिएको एयरपोर्टमा यही एयरपोर्टको प्रयोग गरेर जहाजमा आवत जावत गर्न लागिरहेका र गरिरहेका यात्रु महानुभावहरू, सर्वसाधारण नागरिकहरूलाई यो सब भ्रष्टाचारको काण्ड हेर्दाखेरि र यही एयरपोर्टबाट आवत जावत गरिरहँदाखेरि चाहिँ के महसुस गरिरहेका छन्, कस्तो लागिरहेको छ? हामीले केही आम सर्वसाधारण नागरिकहरूको प्रतिक्रिया लिएका छौँ, यो हेरौँ। अब
यो एयरपोर्ट बनाउँदाखेरि 8 अरब रुपियाँ चाहिँ घोटाला हुने भनेको सानोतिनो रकम होइन हो। एकदम चाहिँ पक्राउ गरेर यिनीहरूलाई चाहिँ जेलमा यिनीहरूलाई चाहिँ एकदम आजीवन जेल सजायमा यिनीहरूलाई चाहिँ हाल्नुपर्छ भन्ने मेरो चाहिँ एकदम चाहिँ माग छ।
एकदम नराम्रो छ सर, यो भ्रष्टाचार भएकै हो। माथि गएको मान्छेले भ्रष्टाचार गरेको हो।
यसमा केही दुई मतै छैन।
त्यो पैसा त अझै त्यति त देखाएको मात्र हो, त्यहाँभित्र त कति भएका होला। अब कुरा गरे यहाँबाट उ त्यो एयरपोर्ट बाहिर निस्के पिटाइ खाइन्छ फेरि। यस्तो छ हाम्रो देशको हालत। हजुरको छानबिन सबै पैसा र पावर हो। हेर्नु, हजुरको पैसा छ, त्यो पैसाले मुखचुप बनाइन्छन् कि। मेन त हजुरको 8 अर्ब भनिसकेपछि त अब धेरै नै हो, त्यो त अब देखाएको पैसा मात्र होला सायद। अझै त्यसको पछाडि त कति छ नि त। एउटा भ्रष्टाचारी एउटालाई गल्ती गरेछ भने सबको अगाडि झुन्डाएर मार्यो भने त अरू मान्छेहरू डराउनु त डराउँछन् नि त।
र त्यहाँभित्र चहलखेल चाहिँ बढी भएको चाहिँ हामी देख्छौँ। धेरै समयदेखि अगाडिदेखि नै जुन बेला बनेर यो सम्पन्न हुने अवस्थामा थियो त्यति बेलादेखि यहाँ चाहिँ भ्रष्टाचार भएको छ भन्ने किसिमका चाहिँ हल्लाहरू आयो। त्यो वास्तवमा सत्य नै हो जस्तो लाग्छ मेरो विचारमा। राज्यको चाहिँ कानुनी कठाघरमा न्यायपालिकाले ल्याउनै पर्छ जस्तो मलाई लाग्छ।
मासतिर पुगेका अब भनाउँदाहरू भन्नु पऱ्यो, गोजी भर्नमै ठिक्क हुनुहुन्छ, गोजी भर्दा भर्दै देश रित्तिसक्यो भन्ने कुरा चाहिँ देख्नु भएको छैन। जेनजीमै म आफै संलग्न भएर पनि गर्दाखेरि पनि अझै पनि खै केही अनुरूप आए जस्तो मलाई लाग्दैन। सधैँ फर्स्ट प्लान भनेकै अब देश छोडेर जानुहुन्छ।
अब त्यसलाई अब नीतिगत भ्रष्टाचार गर्नेहरूको जालो यो मात्रै होइन, ठाउँ ठाउँका योजनाहरूमा त्यस्तै देखिन्छ। पटक पटक फेरि फाइलहरू जान्छन्, अख्तियारमा पुग्यो भन्ने हुन्छ, फेरि छोडियो अरे भनेर सामाजिक सञ्जालमा विभिन्न अब यो ठेकेदारका पक्षका अथवा सरकार पक्षका कोही नेताको पक्षका व्यक्तिहरूले अब छुटकारा पाए यसो यसो भन्ने हुन्छ।
यो अन्तर्राष्ट्रिय भनिएको छ, तर यहाँ अहिलेसम्म कुनै पनि इन्टरनेसनल एयरपोर्टमा हुनुपर्ने जुन किसिमको ल्यान्ड गर्नुपर्ने बाहिरबाट चल्ने प्लेनहरू छ अहिलेसम्म भएको देखिन्न। यो त सरासर भ्रष्टाचार गर्नलाई नै मिलोमतो गरेर नै त्यो 8 खर्ब मात्रै होइन, अरू पैसा पनि सबै भ्रष्टाचार भएको जस्तै देख्छु म त। यसको कुनै अर्थ नै छैन कि त यो प्रयोगमा आउनु पर्यो।
सधैँलाई मलाई मात्रै होइन, सम्पूर्ण नेपालीलाई यो आवाज जावाज यो सबै चिज हुने चाहिँमा यसमा भ्रष्टाचार भए पनि त्यसको नियन्त्रण होस्।
यस्तो भ्रष्टाचार त राम्रो होइन, यो त एकदमै नराम्रो गल्ती काम गर्नुभएको छ उहाँहरूले होइन।
यत्रो अब 8 अरबौँको भ्रष्टाचार हुँदाखेरि चाहिँ अब तपाईँको देश कहाँदेखि कहाँ पुगिसक्यो होइन। यो अब आवश्यक छानबिन गरेर चाहिँ
उम्कन नपाउनु मेरो चाहिने यही नै चाहना छ।
नेपाल सरकारमाथि नै बाहिरी देशहरूको हेर्ने दृष्टि र सोचाइ पनि धेरै धेरै गल्ती हुन्छ।
यो व्यतिथि र भ्रष्टाचारलाई रोक्नै पर्छ।
जो चाहिँ सही रूपमा सही सदुपयोग रूपमा चाहिँ यो अन्तर्राष्ट्रिय एयरपोर्ट बन्नु पर्थ्यो, त्यो नभएको हामीले बुझिरहेका छौँ, देखिरहेका छौँ। यसलाई चाहिँ यो अपराधलाई जो चाहिँ दोषी हुनुहुन्छ उहाँलाई चाहिँ कारबाही हुनुपर्दछ।
कार्यक्रममा अब दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो विषय अघिल्लो हप्ताको कार्यक्रमको श्रृङ्खलाको फलोअप हो। कार्यक्रमको अघिल्लो हप्ताको श्रृङ्खलामा हामीले पोखराको सिद्धार्थ चोकमा रहेको मेडिको नेटवर्क नाम गरेको एउटा केयर गिभरको तालिम दिने तालिम प्रदायक संस्थाले सिटिइभिटीबाट सम्बन्धन नलिइकन विद्यार्थीहरूलाई सिटिइभिटीबाट सम्बन्धन लिएको भनेर सिटिइभिटीको लोगो समेत दुरुपयोग गरेर सर्टिफिकेट बाँडेपछि त्यो सर्टिफिकेटको कुनै काम नहुने भएपछि विद्यार्थीहरू आक्रोशित बनेका थिए र हामीले यस विषयमा रिपोर्टिङ गरेका थियौँ। रिपोर्टिङ पछाडि ती कम्पनीकै सञ्चालक, त्यो तालिम प्रदायक संस्थाको सञ्चालक काजल श्रेष्ठलाई कास्की प्रहरीले पक्राउ गरेको छ र उनलाई ठगीमा मुद्दा चलाएको छ। यो हेर्नुहोस् फलोअप।
जो जो अस्ति मिडियामा गएको थियो 30 जनाले चाहिँ हामी फेरि हामी चाहिँ केस गरिदिन्छौँ भन्ने टाइपको धम्की नै दिनुभएछ। अनि लोयर ल्याएर चाहिँ के भन्नुभएछ भने अब जो जो त्यो अस्ति मिडियामा गएर बोलेको थियो उनीहरूलाई नै हामी ब्याक टु केस गर्ने भन्ने टाइपको यस्तो धम्की दिनुभयो कि। अब खासमा हामी त सहमतिमा आउँछ भनेर त्यो छलफल गर्न गएको थियो, तर खासमा चाहिँ म्यामले चाहिँ के गर्नुभयो भने लोयर बोलाएर धम्की दिने टाइपको त्यस्तो गर्नुभयो कि। उल्टै म्यामले चाहिँ पुलिस बोलाउनु भयो यहाँबाट है। हजुर, पुलिस पनि आउनुभयो, त्यहाँ आउनुभयो।
पुलिस आएपछि चाहिँ उहाँहरूले कुरा बुझ्दाखेरि चाहिँ त्यस्तो केही भएको थिएन भनेर आफैले पनि भन्नुभयो। अनि प्लस हजुरहरू यहाँ बसेर यसरी मिलोमलाप हुँदैन, यसरी तपाईँहरूले गरेर उहाँले मान्नु पनि हुँदैन, त्यसो भएपछि कानुनी रूपमै जाऊँ भन्ने कुरा गर्नुभयो।
यो 82 8 महिना 23 गते पोखरा महानगरपालिका वडा नम्बर 4 सिद्धार्थ चोक स्थितमा चाहिँ त्यहाँ मेडिको नेटवर्क प्राली भन्ने एउटा केयर गिभिङ ट्रेनिङ दिने एउटा संस्था छ र त्यो ट्रेनिङ दिने संस्थामा चाहिँ केही विवाद छ भनेर हाम्रो टोली पुगेको थियो र त्यहाँबाट चाहिँ उहाँले विभिन्न 120 जना स्टुडेन्ट्सहरूलाई चाहिँ केयर गिभिङको ट्रेनिङ दिइराख्नु भएको रहेछ। तर त्यो ट्रेनिङ चाहिँ उहाँले सिटिइभिटीबाट मान्यता प्राप्त भनेर दिइराख्नु भएको, तर त्यो मान्यता प्राप्त नरहेछ। केवल 2082 4 महिना 19 गते मात्रै सिटिइभिटीले केयर गिभिङ ट्रेनिङ गर्नको लागि दिएको रहेछ अनुमति, 390 घन्टाको अनुमति दिएको रहेछ। त्यसमा चाहिँ उहाँले त्यो छोटो अवधिको 390 घन्टाको सिपमूलक तालिम दिनु भनेर गर्दै गर्दाखेरि उहाँले चाहिँ 3 महिनासम्मको त्यसरी तालिम दिनुभएको रहेछ। र त्यसमा पनि एडभान्स लेभल कोर्स भनेर चाहिँ उहाँले सर्टिफिकेट पनि दिनुभएको रहेछ।
त्यसले गर्दाखेरि हामीले त्यहाँको सञ्चालक एकजना काजल श्रेष्ठ भन्ने बहिनीलाई हामीले ल्याएर यहाँ अहिले अनुसन्धान भइरहेको छ। यति बेलासम्म हामीलाई 53 जनाको ठगीमा जाहेरी परेको छ, 53 जनाको जाहेरी आएको छ भने अब हामीले बिस्तारै उहाँले जो सिटिभिटीको पनि लोगोलाई प्रयोग गरेर सर्टिफिकेट दिनुभएको रहेछ, जुन त्यसलाई मिसयुज गर्नुभएको छ। त्यो हुँदाखेरि हामी बिस्तारै त्यसलाई लिखत सम्बन्धी सरकारी कार्यालयको त्यसरी छाप दुरुपयोग गरेको कसुरमा पनि हामी त्यसलाई इन्भेस्टिगेसन गर्दैछौँ। अहिले त सरस्वती उहाँहरूले चाहिँ हामीले यसरी सर्टिफिकेट आउँछ, अथेन्टिक सर्टिफिकेट आउँछ भनेर नै उहाँहरूले चाहिँ ट्रेनिङ गरेको, तर त्यो सर्टिफिकेट चाहिँ कुनै पनि ठाउँमा भ्यालिड नहुने खालको भइसकेपछि सर्वप्रथम सिधा तरिकाले चाहिँ यो ठगी हो भन्ने तरिकाले हामी सुरुमा चाहिँ ठगीबाटै इन्भेस्टिगेसन सुरु गर्दैछौँ।
उहाँले नै बोलाउनु भएको हो प्रहरी कि तपाईँहरू आफै जानुभयो पक्राउ गर्न?
त्यति बेला त पक्राउ गर्नुभन्दा पनि पहिला चाहिँ त्यो सिचुएसनलाई कन्ट्रोल गर्नको लागि प्रहरी बोलाउनु भयो उहाँले, हामी गयौँ, विषयवस्तु बुझिसकेपछि चाहिँ उहाँलाई पक्राउ गरेर ल्यायौँ हामीले।
उहाँले चाहिँ के कुरा गर्नुभएको थियो भने फेरि तपाईँहरू 3 महिना फेरि रिटर्न पढ्नु नि त, त्यसपछि फेरि तपाईँहरूले के अरे लिगलवालै सर्टिफिकेट, ओरिजिनल सर्टिफिकेट पाउँछ भनेर त्यस्तो कुरा राख्नुभएको थियो। त्यो कुरा एकदम ल अनुसार पनि जायज छैन र यत्तिकै नर्मल कुराहरू गर्दा पनि त्यो जायज नै छैन, किनभने हामीले 3 महिना त पहिल्यै हाम्रो एफोर्ट लगाइसक्यौँ नि त, 3 महिना हामी पढिसक्यौँ, पढेर पनि हामीले सर्टिफिकेट पाइसक्यौँ, तर हामीले नक्कली पायौँ, त्यही कुरामा अब हामी आवाज उठाइरहेछौँ होइन। तर उहाँले चाहिँ के भन्नुभयो भने हामीलाई फेरि 3 महिना पढ अनि बल्ल तिमीहरूले न के अरे सर्टिफिकेट पाउँछ ओरिजिनल भनेर भन्नुभयो। त्यो कुरामा चाहिँ हामी सहमत भएनौँ। त्यही भएर चाहिँ हामी आज यो जिपर्कामा जिल्ला कार्य के अरे प्रशासन कार्यालयमा चाहिँ जाहेरी उजुरी दिनको लागि आएको हो।
सम्झौतामा आउनु, हामी पनि सम्झौतामा आउँछौँ र 25% तपाईँ राख्नु, 75% हामीलाई दिनु भन्दा उहाँहरूले उ गर्नु भएन, मान्नु भएन। अनि तपाईँहरू जेसुकै गर्नु, तपाईँ लिगल वेमा जान सक्नुहुन्छ भने पनि जानु भन्नुभयो, त्यही भन्नुभयो।
छलफलमा आयो भने अब हामी कानुनमै आउनु परेपछि हामीलाई त्यो 25% पनि होइन 15% पनि दिन्नौँ हामी। उहाँलाई हामीले जति फुल पैसा के अरे दिएको छौँ त्यो सबै रिफन्डै आउनुपर्छ, हामीलाई रिटर्नै आउनुपर्छ। त्यो त हामीले आपसी समझदारीमा भयो भने अझै उहाँलाई पनि मर्का नपरोस् होइन, हामीले त दुःख पाइहाल्यौँ तर उहाँलाई पनि मर्का नपरोस् भनेर हामीले 15देखि 25सम्म छोडिदिन्छौँ भन्ने कुरा हामीले राखेको। उहाँलाई त्यति गर्दा पनि हुँदैन भने अब हामी कानुनी रूपमा गएपछि हामीलाई कानुनले जे भन्छ त्यही गर्ने हो। फ्युचर बनाउने बेलामा आज हामी कोर्ट होइन कानुन होइन अफिस धाएर बस्नु परेको, जसले ठगेको उहिले हामीसँग माग राख्ने, अझै आपसी सहमतिमै मिल्छ भने त्यति 25% लिनु न त भनेर उहाँले भन्दा हामीले भन्दा पनि उहाँले 15 मात्रै दिन्छु भनेर भनेपछि त हामी त त्यो त सहमति कुरै भएन नि त, त्यो त सहमतिमा आउने कुरै भएन नि त। अनि फेरि गल्तीको एहसास पनि उहाँले नगर्ने र अनि उल्टै हामीमाथि माग राखेर त्यो त कहीँको उस पनि न्याय पनि भएन नि त।
हामी चाहिँ ड्युटीबाट आउनुपर्छ, कहिले ड्युटी मिल्छ कहिले ड्युटी मिल्दैन। अनि
म चाहिँ यही पढ्नको लागि भनेर घरबाट, गाउँबाट, पर्वतबाट होस्टेल बसेर यही पढ्नको लागि होस्टेल बसेको। 11,000 तिरेर मेरो 1,33,000 खर्च भएको छ, एक्स्ट्रा 33,000 खर्च भएको छ। मैले यही पढ्नको लागि भनेर मेरो बाबा आमालाई सम्झाएर बुझाएर फोर्स गरेर म बुझाएर पढ्न आएको। लास्टमा यस्तो अब जब गर्छु भनेर फेरि म घरबाट आउँदाखेरि 10 तिहारपछि घरबाट आउँदाखेरि चाहिँ फेक भन्ने थाहा पायो।
उहाँहरूले भरोसा दिलाएर पढाएको हो, त्यो पढाएअनुसार सर्टिफिकेटको पैसा दिएको नि त हामीले, त्यही सर्टिफिकेटै फेक भएपछि त अब।
हामी यसो गरिदिन्छौँ उसो गरिदिन्छौँ, यस्तो हुन्छ उस्तो हुन्छ भने एउटा प्रलोभन देखाएर जो बाबु नानीहरूलाई दुःख दिएर अहिले त्यो त दुःख सुख ऋण धन गरेर कमाएको पैसाहरू ल्याएर यहाँ ल्याएर पसेर अहिले आएर यो फर्जी एउटा उल्लेख गर्दाखेरि यो बाबु नानीहरूले अहिले त्यो फर्जी सर्टिफिकेटले गर्दाखेरि कोही पनि न्याय पाउन नसकेको र।
सिटिभिटीबाट सम्बन्धन लिएका अथवा नलिएका र सिटिभिटीको नाम भजाएका अथवा सिटिभिटीसँग विभिन्न किसिमका मोलमोलाई गरिएका पोखरा र आसपासका थुप्रै सिटिभिटीसँग सम्बन्धित कम्पनीहरूको बारेमा हामीलाई विभिन्न किसिमका सूचनाहरू प्राप्त हुन थालेका छन्। क्रमैसँग प्रस्तुत गर्दै जानेछौँ। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। म र सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।